असर परेको छ। कैयौँ भ्रष्टाचार वा नीतिगत भ्रष्टाचार प्रत्यायोजित विधायनको गर्ने, अझ प्रकाशन पनि नगर्ने गरेर भ्रष्टाचार हुन सजिलो भएको छ। अत प्रदेश सरकार वा स्थानीय सरकारले गर्दा हुन सक्छ। यसबाट भ्रष्टाचारमा न्यूनीकरण। कुन बेला कुन पदाधिकारीलाई के काम गर्न निर्देशिका वा मापदण्ड वा कार्यविधि आवश्यक पर्यो, त्यो बेला बनाउन जथाभावी अनुदान दिन पनि निर्देशिका वा मापदण्डबाट नै गर्ने गरेको पाइन्छ। यसबाट मुलुकलाई कति अनि जनताले लागू गर्ने परिपाटी बसेकोले मुलुकमा विविध असर परेको देखिन्छ।
र सच्याउनु पर्ने कुराहरू बुझेँ। भइरहेको रीतिथिति यथार्थ हो, होइन?
यो सिचेर, दुई सिचेर एकैचोटि गर्दा हुन्छ, किनभने यसमा
त्यो नेपाली शब्दै छैन, अङ्ग्रेजी नबुझ्नेले कसरी बुझ्छ त यो कुरा? म त बुझ्दै बुझ्दैन। जस्तो यस्ता कुराहरू लेख्ने कि नलेख्ने, यो हामी भन्दा त भन्छौँ, होइन?